अहिले चाहिँ हामी मोरङको मिग्लाजुङ क्षेत्रको चाहिँ एउटा पर्यटकीय स्थान पञ्चमी डाँडातिर लाग्दैछौँ। हल्का अहिले यसो भ्लग बनाउने क्रममा अहिले गइरहेका छौँ हामी फ्यामिली परिवार। यो मिग्लाजुङ 5 को माथिल्लो सामलिङबाट अब हामी गइरहेका छौँ। विशेष त आज यसो परिवार गएर चाहिँ पिकनिक मनाउँ अथवा चाहिँ त्यहाँ चाहिँ घुमघाम गरौँ भन्ने हिसाबमा छुट्टीको दिन लागिँदैछ है साथीहरू। यदि नयाँ साथीहरू हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै अब हामी पञ्चमी डाँडा लागियो। अब हामी चाहिँ तल केटाकेटीहरू अगाडि अगाडि, हामी पछाडि पछाडि पञ्चमी डाँडातिर लागिरहेका छौँ। मुङ्गई बिहानलाई चाहिँ 4 नम्बर ताते पञ्चमी छत्रपुरी। सायद मिग्लाजुङको चाहिँ हाम्रो मिग्लाजुङ पालिकाको 4 नम्बर वार्डमा रहेको पञ्चमी डाँडा र चाहिँ विशेष गरेर किराँतीहरूको उधौली उभौली चाहिँ चण्डी नाच त्यहाँ साकेला थान पनि छ। साकेला थान सँगसँगै अहिले चाहिँ त्यहाँ पर्यटकीय क्षेत्र बनाइँदैछ, हामी आज देखाउनेछौँ। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ यो मिग्लाजुङ 5 माथिल्लो सामलिङको चाहिँ यो जङ्गलतिर प्रवेश गर्ने ठाउँ हामी आइसक्यौँ। अब यहाँबाट हामी अलिकति जङ्गलको बाटो हुँदै हिँड्नेछौँ अनि छत्रपुर भन्ने ठाउँ आउनेछौँ। छत्रपुरको पल्लो ठाउँ नै पञ्चमी डाँडा भनेर पनि चिन्न सकिन्छ। हाम्रो यात्रा जारी छ आज घुमघामको लागि। म अगाडिपट्टिबाट पनि तपाईँहरूलाई म देखाउनेछु। बिस्तारै बिस्तारै, तिम्रो बिस्तारै हिँड्ने हो। ल हिँडेर हिँडेर कट, हिँडेर कट। अहिले हामी चट्टसँगले चाहिँ अहिले छत्रपुर भन्ने ठाउँ चाहिँ निक्लिने क्रममा छौँ। गृहमन्त्रीले चाहिँ आदेश दिएको अनुसारले भिडियो बनाउँदै अगाडिको दस्ता, अगाडिको केटाकेटीको टिमलाई गृहमन्त्रीज्यूले सम्हाल्दै लानु हुँदैछ। हामी पछाडि यहाँ हाम्रो सरसामान बोकेर, कुम्लो कुटुरो बोकेर र नानीहरूलाई बोकेर गइरहेको अवस्था।
अनि म पनि आएको होइन,
यता पिङ्क कलरको लाउनु हुने हाम्रो भेना, साइला भेना हुनुहुन्छ।
बुढाबुढीले टुनेर
हामी साइली दिदी, यता तल ठुल दिदी। एउटा परिवारले चाहिँ आज यसो छुट्टीको समयमा भेला भएर चाहिँ यसो रमाइलो गरौँ, घुम्न जाउँ भन्ने हिसाबमा आज गइरहेका छौँ हामी। सबै परिवार आउने सल्लाह थियो, तर कति काम विशेषले गर्दाखेरि आउन सकेन। तर 2-3 घर मिलेर आज गइरहेको अवस्था। र आज त्यहाँ पर जहाँसम्म लाग्छ त्यहाँ चिडियाखान पनि बनाएको छ नि भेना। त्यहाँ मृगहरू दुम्सीहरू छ भन्ने खबर सुनिरहेछौँ र जहाँसम्म लाग्छ भरे भिडियोमा तपाईँहरूलाई देखाउनेछौँ मृग दुम्सीहरू।
हौ पञ्चमी डाँडा
पञ्चमी डाँडा गइरहेछौँ।
त्यहाँ के के छ अब गएरै थाहा हुन्छ होला।
अब हामी छत्रपुर आउन लाग्यौँ। छत्रपुर अब हामी
मर्चा लगाइदिनु भएको छ होला।
छत्रपुर आइसकेका छौँ। छत्रपुरबाट पञ्चमी डाँडा केही मिनटको दूरीमा। अहिले जाडो मौसम भएर हुसु लागिरहेको अवस्था, हल्का चिसो चिसो छ मौसम। मिग्लाजुङ यो 4 नम्बर नि होइन, मिग्लाजुङको 4 नम्बर वार्डमा चाहिँ यहाँ कृषि योग्य जमिनहरू प्रशस्तै छ। धान खेती यहाँ हुने गर्दो रहेछ।
आउनु भएको थियो नि कहाँ?
हजुर,
पञ्चमी डाँडा कहाँ हुन्छ?
यहाँ पर छ पञ्चमी डाँडा।
कहाँ पर?
होइन दाजु, मौरीहरू सबै भेला पार्नु आएको
भने हामी पञ्चमी डाँडाको पश्चिमपट्टिको चाहिँ प्रवेशद्वार।
जग्गा त यहाँ ऊ टोकेरेमहरू होइन हौ दाजु, के चाहिँ गर्नु हुँदैछ हौ यसरी? यस्तै पो छ। अनि कुनै पञ्चमी घुम्नु आएको नि भुराहरू अहिलेदेखि उफ्रेको होइन। होइन, पहिले यो हेरा गरेको जग्गाहरू कसले यसरी घर खडाउनु छ नि हौ, घर खडाउनु।
अनि काउती हो कि नि अझै छ। यो चाहिँ पञ्चमी डाँडाको पश्चिमपट्टिको प्रवेशद्वार भनौँ अथवा चाहिँ पञ्चमी डाँडा चढ्ने बाटो। यहाँ सायद घरहरू बन्ने क्रममा छ, हेर्न सक्नुहुन्छ। अब हामी पञ्चमी डाँडा आइसकेका छौँ। हेर्न सक्नुहुन्छ। पहिला यहाँ ताल थियो, सायद अझै पनि ताल होला। पञ्चमी डाँडाको दृश्य हो यो। अझै पनि यहाँ पानी रहेछ, हेर्न सक्नुहुन्छ। सायद यहाँ माछा लगाइएको हुन सक्छ सम्भवतः। यहाँ पर्यटकीय प्रवर्धनको हिसाबमा सायद पुल बनाइँदैछ। त्यहाँ बिचमा पुल हुन आँटेको होला होइन भएन?
भाइ, एउटा त्यो उको लागि रमाइलोको लागि थाप्ने थापेकै छ।
ए ए ए
यो जालीहरू सबै हामीले लगाएको नि भाइ, हामीले लगाएको। गहिरो छ नि यहाँ त।
हो, पहिला एकचोटि हामी पौडी खेलेको यही ठाउँ होइन भएन?
अँ भाइ, अहिले
हो हो।
यहाँ त साह्रो ठुलो हुन्छ पो त।
अँ सार्कहरू हुन्छ हो।
अनि चाहिँ गङ्गटा पनि हुन्छ,
अँ गङ्गटा पनि हुन्छ, सार्क पनि हुन्छ।
अनि चाहिँ रक्टर पनि हुन्छ।
अँ लु लु उता जाउँ अब पर पुलमा, लु उता पुलमा।
ए यहाँ त
अब हामी पल्लोपट्टि जानेछौँ। पञ्चमी डाँडाको मेन अलिकति ग्राउन्ड छ त्यहाँ चाहिँ। यहाँ भएन के मेला पनि लगाइन्छ नि?
ऊ साकेला सुन्ने
ए साकेला हो।
सक्दैन लासाङले।
पछाडि टाउकोमा त्यसरी
वासस्थान क्षेत्र सुरक्षित, हुचिल बेगुल सालक पेङ्गोलियन। यहाँ चौतारो,
के के पनि हुन्छ नि बाबा।
शौचालयको व्यवस्था, यता डाँडा चढ्ने बाटो हेर्न सक्नुहुन्छ। एकदम दामी ढुङ्गाको ठुलो यो लागेको छ।
भलिबल सेटी रहेछ त।
अब भने हामी पञ्चमी डाँडाको मेन ग्राउन्ड सकेका छौँ।
समेत पौडी खाने
आमो, त्यहाँ तल चाहिँ गेट हो कि के हो नि भेना, के होटल हो?
पल्लो भाइ होटल होइन, यो सामुदायिक वनको भवन बनाउँदै गरेको गेट यो त।
ए ए हो रहेछ, हो।
यो चाहिँ त्यो उहरू मेला लाग्दाखेरि ऊ कलाकारहरू
ए हो, स्टेज बनाएछन् गजबै। पहिलाको भन्दा त नि के हो के हो बनाएछ नि भेना।
यता यता उहाँ सामानहरू राख्नु थियो भने यो माथि डाँडामा जानु, रुमहरूमा जानु के
भलिबलको यहाँ ग्राउन्ड पनि रहेछ, केटाकेटीहरू खेल्ने ठाउँ यहाँ रहेछ। उता माथि डाँडामा पनि जान सकिन्छ। यहाँ बोर्ड हामी हेर्न सक्छौँ, यो स्टेज, यहाँ कार्यक्रम हुँदा स्टेज हुने ठाउँ। मिग्लाजुङ 4 मोरङको यो पञ्चमीसिमसार पर्यटकीय क्षेत्र भनेर हेर्न सकिन्छ। वाउ, चौतारो यहाँ दामी छ भने यहाँ पिङ खेल्नलाई, टिकटक बनाउनलाई विशेष त फुलले सजाइएको ठुलो एउटा पिङ रहेछ।
म झन् भिडियोमा त्यहाँ
ल, मोसको रहेछ नि अन्त।
डर लाग्यो, उयो पनि डराउँदैछ।
मजा आयो।
भयो, डर लाग्यो मलाई, डर लाग्यो। म उत्रिन्छु ल एकछिन भनेको नियाङ पनि।
के अरे, के छ अरे, कहाँ छ धुम्सी? खोइ कहाँ छ धुम्सी? हेर्न सक्नुहुन्छ भित्र धुम्सी, धुम्सी यहाँ रहेछ नि त। धुम्सी हेर्न सक्नुहुन्छ यहाँ, मजाले सायद देखिएन। र यहाँ मृग बिस्तार मनबी मेरे छुँदैछ दिदीलाई गइछ यहाँको खान। म टोर्को हो खुवाउँदैन। मृग हेर्न सक्नुहुन्छ। ए हल्ला नगर न, हल्ला नगर, डराउँछ डराउँछ हल्ला। ए टोक्छ नगर, औँला नछिराउने, औँला नछिराउने। बाबु दिनु, यसरी छिराइदिनु न, यसरी यसरी छिराइदिनु। यहाँ ल्याउनु त, यसरी यसरी दिनु न, यसरी यसरी दिनु कि यसरी। न न न, त्यहीँ राख्नु, त्यहीँ राख्नु, त्यहीँ राख्नु न। एउटा एउटा पात पो दिने त यसरी। बाबु मनाइदिए नि अनि बिलाप त्यो गएको बिलाप हो।
यसको दाँत त उतो सार्ग जस्तै हुँदैछ त है।
उयो नाकोमा झन् छिटो नि यो
अँ त्यसरी दिने कि त्यसरी।
तिनवटा मृग रहेछ, एउटा बच्चा रहेछ, यहाँ चाहिँ दुईटा।
यहाँ जरायो मृग के भन्छ यो सायद जरायो होला
जरायो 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 आइज जरायो। नहालो उता बाबु चोतारो।
सायद, यहाँ कस्तुरी हो यो।
यहाँ तल झोलुङ्गे पुल रहेछ। आइ कान्छा मजा नखाउ मम्मी। मिहाङ यता हेर्नु भान्दी, लु त हेर्न सक्नुहुन्छ अहिले दुम्सी।
कान्छा ए कान्छा
आमा हक्सो न आफै हक्सो। अहिले दुम्सी हेर्न सक्नुहुन्छ, दुम्सी अहिले बाहिर निक्लेको अवस्था। दुम्सीले जिउ तन्काइरहेको छ।
चान्थाउमा बिम भानिन होला पियामिना
बोतङ चकप तै म चाहिँ भन्छ, बोतङ चकप चकप म चाहिँ
रहेछ नि सिरिङ सिरिङ गइरहेछ
खेप बितङ से रहेछ त लग्ने
के
गेवर गेवर खेप खाले खाले
लासाङ दुम्सी बाहिर निस्केको छ, हेर्नु आइज नानी। दुम्सी बाहिर निस्केको छ, हेर्नु आइज त।
हेर दुम्सी बाहिर निस्केको छ।
यहाँ हेर्नु आइज न, ऊ बाहिर निस्केको छ दुम्सी, आइज त।
अरू कोयो युक्चिको टाउरा पुरै बन्दै त्यो त अङ्गुठीमा
यहाँ पो छ त, आइज त।
अर्को युक्चीको त्यो होला, अर्को खाले क्या उही जनवारी।
लुङ्गा आएको हेर त नि
नाना सिना त्यसा गा चाम
यहाँ चिसो र आजको कार्यक्रम यस्तै छ। के खानु भएको चाहना?
धत्तेरिका सैलेरीमै, धत्तेरिका सैलेरीमै। ल
2 3 go start start. दर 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 लासाङ पनि गाउनु।
अनि सक्यो।
उठ।
आजको पञ्चमी पर्यटन सिमसार क्षेत्रमा चाहिँ हाम्रा ससाना भाइ बहिनीहरूले, हाम्रा छोरा छोरीहरूले, हाम्रा भान्जा भान्जीहरूले चाहिँ गीत गाउने कार्यक्रम रहेको छ र अब पालै पालो एक एकजना गरेर गीत गाउनु हुनेछ। र सुरुमा चाहिँ पालो चाहनाबाट, ल ल चाहनाबाट स्टार्ट, अनि पालै पालो हुन्छ। ल म जसलाई जे आउँछ त्यही गीत गाउने, नलाउने लडिन्छ कि यसरी। ल म 1 2 3 गो स्टार्ट भन्छु अनि गीत गाउने। ल ल नाच्दा पनि हुन्छ, ल नाच्दै गीत गाउँदा पनि हुन्छ है। Ready 1 2 3 go start.
कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुमै गोटा रुकुमै गोटा रुकुमै गोटा रुकुमै गोटा रुकुमै गोटा आँखा नि राम्रै हो मन पराउने ओठ, आँखा नि राम्रै हो मन पराउने ओठ, तिम्रो पनि को छ र त्यतै छ म छ कता, आँखा त यतै छ रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा, राम्ररी हेर न छैन कैमा खोटा, ए राम्ररी हेर न छैन कैमा खोटा, कति गर्छ भएन मुखले आटा गरेर राख्नलाई सुखले, रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा
एउटा गायिका एउटा डान्सकार हो।
ल नलाउ नलाउ।
रुकुमै कोटा।
आँखा नि राम्रै हो मन पर्यो नि। उठ्यो लु इन्डिङ गरिदिने एकछिन एकछिन। ल साङ लु लु ल ताली बजाउने सबैले, ताली ताली ताली। ल अब पालो लोचनाको। ल म रेडी 1 2 3 गो स्टार्ट भन्छु अनि गीत गाउने। ल लोचना राई अब गीत गाउन आउँदैन हुन्छ।
ल
ल 1 2 3 go start.
मेरो माया नौ डर पारी डरै पारी मेरो मन, वर्षौँ दिन नै बिति गयो कहिले हुने हो सङ्गम,
बिस्तारै बिस्तारै बता, फिल्मको जस्तो देखाउनेलाई के
आउँदैछ दिन हामी भेट्ने अब, मन मेरो भयो मगन, हो हो तिमी आउने आशैमा अब, मन मेरो भयो मगन, हो हो यादमा तिम्रो कान्छा मैले तिमीलाई जान्छ, तिम्रो मायामा नाच्न थाले म, गिन्ताङ गिन्ताङ ताङ्गी ताङ्गी नताङ, बादलको तारैमा नाच्छु म छमछम, छिनमै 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 हाँस्छु, अर्को छिनमै म रुन्छु, भिन्नै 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 सपना भुल्छु।
Thank you. ल ताली सबैले बजाउने। ल ल अब लासाङको पालो, लासाङ राई। अब हाम्रो भान्जो गीत गाउन आउँदै हुनुहुन्छ लासाङ राई।
के भन्नु?
ल उठ्नु न।
गीत गान।
ल 1 2 3 गो स्टार्ट। यहाँ समाउने, जाली समारेर जे होइन जे आउँछ त्यही गाउने के, होइन कुकुलिका होइन कि अर्को गीत आउँदैन।
म कुकुलिका, म कुकुलिका,
ल त्यही पनि हुन्छ। ल ready 1 2 3 go start.
कुकुलिका बास भात खा, खोइ मेरो बासी भात बिरालोले खायो, खोइ बिरालो मुसमान गयो, खोइ मुसो दुलो बिलो पस्यो, खोइ दुलो गाईले किल्चो, खोइ गाई खोलाले बगायो, खोइ खोला सुक्यो।
ताली सबैले। ल ल अब बाबुको पालो।
बाबुलाई त
अब गीत गाउन आउँदै हुनुहुन्छ।
कुन गाउने?
ल ए अब साहिल कुलुङको पालो। ल जुन जुन मनपर्छ त्यही।
जुन मन पर्छ त्यही।
ल कुन गीत आउँछ,
बिरालो
कुन गीत आउँछ कि पानी मुनिमा चाहिँ गाउने? ल कुन गाउने?
कुकुरिना
ल होइन, अर्को लासाङले त गायो नि त। लु पानी मुनिमा चाहिँ गाउनु ल। Ready, 1 2 3
बाबु रोमा रोमा
रोमा गाउने
go start. जुन आउँछ त्यही ल।
रा रा रोमा रोमा माका उलाला
फिनिस भयो ल, ल फिनिस भयो। ताली सबैले। अर्को ल,
छोटो भयो।
अलि छोटो भयो। अर्को कुनै आउँछ? अरू कुनै आउँदैन? ल गायो नि त उसले पनि। ल पालो सक्यो तिमीहरूको। ल ल ल ल ल साङले, ल ल साङले, ल बिरालो, ल ल
बिरालो म्याउ म्याउ बिरालो
यतातिर अब सबैले गाउ ल। ल काटी मुसा मारी खाऊ बाउ पनि म भोकै हुन्छु, धुरु धुरु रुन्छु, लात्तीले हान्छु, चोर बिरालो भन्छु।
मेरो नाना काटी दिने
ल मजा आयो कि आएन? मजा आयो?
बाई।
एक ठाउँ त्यसै ल लाखे ल ल खै म हल्लाउँछु।
मामाले लाउनुहुन्छ अब।
लाखे ल, अब हल्लाउने ल। ए लडिन्छ लासाङ, उँधो नजानु।
ल साङ्गु त परेन। ओया
मजा आयो कि आएन?
भन्ने टिकटक मयामसे ठाउँ नि टिकटक मयाम ठाउँ नि लडिन्छ नसा।
अब हामी यहाँ केटाकेटीहरूको लागि विशेष त, तर ठुलो मान्छे पनि खेल्न मिल्छ क्यारे, चाकाली चुकुली के भन्छ। बाबु बाइक आयो साइडबाट हिँड्ने, तल्लो छेउमा जानु, त्यहीँ बस्नु, त्यहीँ बस्नु, त्यहीँ बस्नु, त्यहीँ बस्नु बाबु। हो ल जुवाइरहेछ उ पनि।
के को बिहे भनेको टिभी देखिँदैछ नि त्यो कालो माछा पस्यो।
त्यो बाँसु
यो त माथि के को भन्दै थियो होला त्यहाँ उसको ज्वाइँको घर त होइन, ऊ त्यो खोला घारी देखिए, खोला घारीदेखि अलिक
ल ल
ले त त्यही होइन ईश्वरेको गाउँ।
हेर्न सक्नुहुन्छ अहिले यो नेपालको झन्डा र यहाँ सायद अब यहाँ बौद्ध धर्मावलम्बीहरूको हुनसक्छ। यो झन्डाको विषयमा मलाई थाहा भएन, तपाईँलाई थाहा भयो भने कमेन्ट छोड्नु होला। र हाम्रो राष्ट्रिय झन्डा तल फरफराइरहेको छ भने यहाँ हलो र जुवा सायद यो खेती किसानीहरूको एउटा प्रतीकको रूपमा राखिएको हुन सक्छ।
यो चाहिँ के अरे
तारको रहेछ। ए उड्ने उड्ने ल।
लासाङको त लुगा त
मूर्तिमा पनि खाले खाले रहेछ।
हेर्न लासाङ हराउन पारेको
लासाङ र बाबुलाई त सिसा चर्किने हो लानुपर्ने, चिरिक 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 गर्ने ठाउँमा।
अलिक त्यसरी आफूपट्टि फर्काएर अग्लो आउँछ फोटो।
आजको हाम्रो पारिवारिक वनभोज कार्यक्रम सँगसँगै आज वनभोज कार्यक्रममा चाहिँ भ्लग बनाएर तपाईँहरू माझ देखाइरहेको छु।
लासाङ नखोल्तो। मियाङ मियाङ यता मियाङ यता
यो चाहिँ मिग्लाजुङ 4 को
यता यता लासाङ यता टोके टोके
उइटा कान्छी पञ्चमी सिमसार पर्यटकीय क्षेत्रको पञ्चमी डाँडा
पञ्चमी डाँडा
यता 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 यता
को चाहिँ दृश्य हो। यो झोलुङ्गे पुल पनि यता पूर्व साइडमा लगाइएको छ।
लासाङ के टोकिबस्छ मियाङले के यता लासाङ यता यता हेर
फोटो सेसन चल्दैछ।
कान्छा
लासाङ
नेपालको झन्डा हो बाहुबली। तल झार्दै त
न के डङ्गला खाता टिका टङ्ग
कासो नुकालाम खाता छिसे कान्छी।
ए नौका बात हुयो
अहिले हेर्नु हुँदैछ यहाँ चाहिँ मजुर यसरी खुल्ला रूपमा आफै आउँछ
आफै आउँछ के के के
गाउँघरमा। सायद उङ्गन होल्छीको अन्त
उता नजानु ढुङ्छ। पोथी त बस्दैन तर पोथी त जम्मा उच्च नाचेको भए त छेउमा नजाऊ है, छोपी ल्याउला नि दिन्छ अहिले त के ओ नानी
कति राम्रो नि।
बिहालाई मेघ खाते ठुङ्छ ठुङ्छ नजानु।
नजा
फुल फुल फुल
आफू म त थोरै थियो कति के
ngop त उही टोटो यो त्यहाँ डय टकप त डरिक
होइन उ सुकामा
माएमा पुलपाक उङ्गुजी
पुरा उ छुन
मागे ङ्ग सिनिकै गङ तुए तर ओरोना कुमे चिलो बा
ओ सुतिम त्यही भन्छ
अमिन को अझ के छ ओरोना छुवा रहेछ असुराल सब पुक्कैले त बानको रहेछ।
त्यहाँ हिँड्नु सिमसार खाती लामा के भन्नु को छ को थाहा त फेरि त के लिप्पा
ल खाने को भिडियो बनाइ भन्छ नि। सिन्दुरे कृषि फर्म जाने बाटो।
मलाई थोमला थोमला परकुसेन म हो पुचिन हिम तल वारी पारी
के खिम उतो उतो डाँडा उतो माथि उतो अघि
ऊ त्यो होइन केरा केरा तुमको अन्त
होइन माथिल्लो त्यो जुन चाहिँ डाँडा त्यो जङ्गल डाँडा ऊ त्यो देखियो नि
हम्पु कि के को घर वारिपारि
हो। अनि खोइ अनि खाना ता फुङ्से हो दे त्यो त माथि पो त थोरै टाढो छ,
अनि तपाईँले के को दारा
ठुलो हौ अनि घुराहरू लानु हुँदैन, बिरामी हुन्छ अरे। टाढो छ। यो खोल्लै खोल्ला गएको रहेछ, यताबाट गएको ऊ त देखिएको
मा भन्छ।
ए ऊ मजाले होइन, अरू हातले मजाले हुँदैन, यसो गरेर यता यता आऊ भन्दो यता। हार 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 हार।
फोटो हाम नुप त चाहिँ रे, फोटो हाम नुप छ त चाहिँ रे।
सीताको घर,
अघि ए हामी दोकानमा निस्केको।
सीताको घर।
लो आपे के या किपा।
मुख्य कुरो यहाँ चाहिँ साकेला थान, यहाँ चाहिँ मेन किराँतीहरूको चाहिँ साकेला थान।
वाही जागेपछि
यो भेना उधौली कि उभौलीमा पुज्छन् नि?
दुईटै भाइ उता
ए उधौली उभौलीमा नि। यहाँ चाहिँ उधौली उभौलीमा चाहिँ पुज्ने गरिन्छ साकेला थान हो यो। ल हेरौँ
ए
साकेला थान यो। यहाँ चिन्डो, गेटमा चिन्डो बनाइएको छ।
ढुङ्गा चाहिँ साह्रै सही चलेको हेर न।
ढुङ्गा फुटाएको नि यो छनेको पनि चुरी बनाएको पनि लामो लामो
उता मुगुको
माथि किराँती झन्डा लगाइएको छ। र यो मुसुरे कटुस, यसलाई मुसुरे कटुस के भन्छ भेना?
मुसुरे मुसुरे कसु राई भाषामा वाही।
मुसुरे कटुस यो वाही चाहिँ धामी झन् हाम्रो भाषामा कुलुङकोमा वेलिममा वेलिम्पो भन्छ क्यारे, वेपो पनि भनिन्छ। चामलिङमा वाही
चामलिङमा मेरी सेउला।
मेरी सेउला हो। यो चाहिँ विशेष धामी झाँक्रीले किराँतीको हरेक घरको कुलको पूजामा चाहिन्छ यो सेउला।
दुईटा चिन्डो खिच्यो।
यस्तै छ। विशेष गरेर उधौली उभौलीमा एकदम यहाँ पुज्ने गरिन्छ।
आमा
हजुरहरूले अहिलेसम्म हेरिरहनु भएको थियो। अब हामी भिडियोको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। हामी पञ्चमी सिमसारको चाहिँ जुन यो पर्यटकीय क्षेत्रमा आज आएर पारिवारिक जमघट, एउटा पारिवारिक वनभोज जस्तो भ्लग बनाउँदै आएका थियौँ। र विशेष गरेर किराँतीहरूको उधौली उभौली चाड मनाउने ठाउँ हो। र आजको पारिवारिक वनभोज, पारिवारिक भ्लग हजुरहरूले हेरिदिनु भयो, अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट हामी बिदा माग्न चाहन्छौँ। हस् त, नमस्कार।